Our second storyteller is a virtual narrator of our times. As a photojournalist, he has documented moments of hope, hardship, and history. Through his lens, we see stories that words cannot capture. Let's welcome Mr. Skanda Gautam.
Hello everyone. Good evening. Thank you for having me here. My name is Skanda Gautam and I've been a photojournalist based in Kathmandu, Nepal from the past, let's say, I think 12 years now. So my journey, it wasn't easy. सजिलो चाहिँ केही पनि थिएन। अब सुरुमा म चाहिँ म्यानेजमेन्ट पढ्छु भनेर चाहिँ खासमा गएको, एउटा साथीलाई ठ्याक्कै भेट्यो अनि यसो अँगालो मार्दाखेरि चाहिँ पुरै लुगा नै पुरै त्यो खानाको स्मेल आएको थियो होइन। I mean no offense होइन त्यो hotel management, but and I was seeing him sweeping and all that, and I said to myself, no, I don't think I will be studying HM. I want to do something else भनेर चाहिँ luckily I had a mother, a very nice mother. I still have my mother, by the way. And उहाँले चाहिँ मलाई एउटा क्यामेरा चाहिँ दिएपछि चाहिँ मेरो लाइफमा चाहिँ अहिले म जुन ठाउँमा छु, जहाँ छु, so it's all because of my mother, because she supported me with my first camera. त्यो भने back in 12 years back भनेपछि it wasn't easy. So त्यहाँबाट चाहिँ मैले खासमा मेरो जर्नी चाहिँ खासमा एउटा कलेजबाट चाहिँ एडभर्टाइजिङ ग्राफिक डिजाइनबाट सुरु भएको थियो। अनि त्यो गर्दा गर्दै त्यसपछि मलाई चाहिँ डिजाइनिङ गर्दा गर्दै चाहिँ पछि मलाई चाहिँ फोटोग्राफीमा चाहिँ कस्तो मनले नै आफै बोला जस्तो भयो क्या। कता कता त्यो एउटा आवाज हुन्छ नि डाँडाबाट पनि एउटा त्यो एको के मेरोमा आयो क्या। अनि गर्दा गर्दा मलाई यस्तो छोयो कि यस्तो छोयो, म यो कलेज पढ्दा पढ्दै I think मेरो त मल्टिमिडिया थियो मैले पढेको, तर I think third इयरमा चाहिँ, थर्ड र लास्ट मेरो अन्डर ग्राडकोमा चाहिँ it was then I decided कि मेरो लाइफमा चाहिँ यो डिजाइनिङ, होटेल म्यानेजमेन्ट अरू चाहिँ के होइन रहेछ, so it would be a creative field भनेर चाहिँ I actually chose photography from the bottom of my heart. कसरी आएछ मलाई पनि थाहा थिएन। अनि सुरुमा चाहिँ सजिलो चाहिँ थिएन, अब धेरै स्ट्रगल गर्नु पऱ्यो फोटोग्राफीमा पनि धेरै स्ट्रगल गर्नु पऱ्यो। अब पहिला त सितैमा कति काम गरिन्थ्यो होइन, जुन हाम्रो अहिलेको यहाँको थिम भने जस्तै हिँड्ने मान्छे लड्छ भने जस्तै कति लडे लड्यो त्यस्तो त होइन। अब लड्दा लड्दै यो ठाउँमा पुग्यो, बिचमा पनि धेरै लडियो, अझ कति लड्नै बाँकी छ जिन्दगीमा होइन। तर यो मजा आउँदो रहेछ क्या, यो च्यालेन्जेसहरू लाइफमा जति आउन थाल्यो त्यति मजा आउँदो रहेछ क्या। सो मैले चाहिँ एजेन्सीहरू पनि सबै छोडेर चाहिँ जुन मैले ग्राफिक डिजाइनिङहरू गर्थेँ पहिला सबै छोडेर चाहिँ म लकिली एउटा न्युज पेपरमा चाहिँ कान्तिपुरमा इन्टर्नसिपको भयो भने एउटा मोमेन्ट पाएँ। I think मैले 4 महिना गरेँ होला। 4 महिनामा यति बिरामी पनि भएँ होइन, रुगाखोकी ज्वरो सोरो यताउता, तर एक दिन पनि बिदा लिइनँ क्या। एक दिन पनि बिदा नलिकन 4 महिना यस्तो काम गरेँ कि तर पछि लास्टमा यस्तो अब त्यो मनले खाइसक्यो कि मलाई यो फिल्डमा फोटो जर्नलिजम यस्तो मनले खाइसक्यो कि अब मैले एउटा जब पनि मैले लिन्छु त्यहाँ भन्दाखेरि पनि सबैजना हाँस्थ्यो क्या, ए तैँले के गरी खान्छस्, तैँले गरेर खानै सक्दैनस् भन्थे क्या। अनि त्यसपछि I think 1 month मैले साह्रै म I was very sad के, म लाइफमा त्यो यति स्याड थिएँ कि अब हामी कस्तो हुँदो रहेछ भने भित्रभित्रै गुम्सेर राख्ने बानी रहेछ क्या, कसैलाई त भन्न मन लाग्ने, आफ्नो खालि स्ट्रेन्थ मात्रै, स्ट्रेन्थ चाहिँ देखाइन्छ कमजोरी चाहिँ देखाउन मन नलाग्ने रहेछ क्या। अनि मैले त्यो एक महिना चाहिँ ओहो मलाई पनि थाहा छ कति छटपट भयो के भयो, किनकि बानी लगाइसकेको थियो, त्यही पनि म हिँड्थेँ आफै क्यामेरा लिएर पनि कहाँ कहाँ हिँड्थेँ ओर्थेँ गर्थेँ ओर्थेँ। गर्दा गर्दै त्यसपछि the Himalayan times अहिले जुन म पत्रिकामा काम गर्दैछु त्यहाँबाट अफर आयो। अफर आएपछि त्यसपछि मैले यसरी काम गरेँ कि I think back to back I had around 71देखि 80सम्म front pages मेरै फोटो थियो होला कि अलमोस्ट एभ्री डे क्या। भनेपछि 1.5-2 महिना, त्यो भएन 1.5-2 महिना मेरै मात्रै फोटो आउँथ्यो क्या अगाडि। त्यस्तो प्यासनेटली मैले काम गर्न थालेँ क्या। अनि गर्दा गर्दै पछि I think मेरो फर्स्ट ठुलो टर्निङ पोइन्ट लाइफमा भने चाहिँ हाम्रो भूकम्प थियो क्या, 2015को अर्थक्वेक अप्रिलको। सो त्यो बेला चाहिँ ट्रमेटिकै थियो मेरो लागि चाहिँ, किनकि अहिलेसम्म त्यस्तो बानी नै छैन, फोटोग्राफी त गरिन्थ्यो।
अब सित्तैमा झन् मैले भने सुरुमा त यति सित्तैमा काम गरियो, वेडिङ खिचियो होइन, अब फेसन इभेन्टहरू खिचियो, सबै सित्तैमा, कसैले विश्वासै गर्दैन थियो नि त। अनि भूकम्प आएपछि त अब म त फोटो जर्नलिस्ट भएपछि त मेरो रिपोर्टिङ भने त न्युज हो नि त, न्युज त मैले दिनु पऱ्यो। अब त्यो दिन फेरि ज्वरो आएर म कहाँबाट घरमा गेम खेल्दै बसिरहेको रहेछु, सुत्दै गेम खेल्दै रेस्ट लिँदै बसिरहेको रहेछु। फर्स्ट टाइम I think टिएसटीमा पनि मैले 6 महिना, मैले I think when I got the job 6 महिनामा एकचोटि फर्स्ट बिदा चाहिँ मेरो त्यही दिन थियो क्या, अप्रिल 25मै थियो। अनि भूकम्प आएपछि त एकछिन त अब कसको दिमाग चलाएको थियो र त्यो बेला होइन, धरहरा खस्यो भन्छ, कसले के भन्छ के भन्छ। म त नाइट ड्रेसमै थिएँ होला, एउटा क्यामेरा बोकेँ। I think त्यो बेलासम्म मेरो एउटै क्यामेरा थियो, त्यही मेरो ममले जुन एउटा क्यामेरा किन्दै थियो I think त्यही नै थियो, धेरै चलाएँ मैले त्यो क्यामेरा। अनि त्यो क्यामेरा लिएर म सिधै गौशाला बानेश्वर पुरै घुमेँ क्या म, हिँडेरै गएँ, वरै खिच्न थालेँ खिच्न थालेँ, तर के कस्तो मलाई थाहै छैन क्या, फेरि आफ्टर सक आउँछ के आउँछ है, अब म त थाहा छैन कि यो फोटो पनि मैले के गर्ने, हुन त अब प्रिन्टमा जान्छ, अब एडिटरले छान्छ राख्छ, क्याप्सन हामीले राख्ने हो। अनि त्यसपछि तर घर गएँ, अनि त्यसपछि ल म निस्किन्छु भनेर भने घरमा, ए बाबु कहाँ जान्छस् त, ए नजा यस्तो डरलाग्दो छ त्यहाँ, यस्तो यस्तो नगर त भन्थ्यो, केही हुँदैन केही हुँदैन भनेर बाइक लिएर सिधै पहिला धरहरा धरहरा धेरै सुन्यो, धरहरा गएँ, बसन्तपुर गएँ, सबै इलाका गएँ। तर यो काम मैले यसरी गरेँ कि I think त्यो बेला त्यसपछि चाहिँ मेरो इन्टरनेसनल मिडियाहरू पनि मलाई त्यो बेला चाहिँ मेसेजहरू आउनु थाल्यो कि इमेलहरू आउनु थाल्यो। अब कसरी आयो थाहा छैन। अनि इमेल आउनु थालेर चाहिँ यहाँको स्टोरीहरू यहाँको रिपोर्टिङ पनि मैले इन्टरनेसनली पनि गर्नु पऱ्यो भनेर चाहिँ त्यहाँदेखि म फेरि अहिलेसम्म चाहिँ इन्टरनेसनल न्युज एजेन्सीमा पनि काम चाहिँ गर्छु। सो अब असाइनमेन्ट हेरी हेरी र नेपालको अब जे जस्तो छ अब न्युज कल्चर होइन, पोलिटिक्स, अब डेली लाइफ पनि हुन्छ हाम्रोमा होइन, अब डेली लाइफहरू हुन्छ, धेरैवटा क्याटेगोरी छ हाम्रोमा होइन, विधाहरू धेरै छ। सो अनि अर्थक्वेक पछि त्यो इन्टरनेसनल मिडियाहरू धेरैको ऊ भएपछि चाहिँ I think एउटा फोर मैले I think त्यो बेला चाहिँ I think I sold 4 images त्यो बेला। सेभ the चिल्ड्रेनलाई मैले 4वटा इमेज मैले बेचेको थिएँ। I think पैसा पनि मैले एउटा क्यामेरा नयाँ भनेपछि 5 लाखको क्यामेरा थियो, त्यो पनि किनेँ। अहिले पनि त्यही क्यामेरा चलाउँछु होइन, त्यो भने पनि अब I think 10 years त्यही क्यामेरा पनि चलाउँछु, अरू अरू पनि बिचमा थपेँ। अनि कहाँबाट चाहिँ हाम्रो क्रिस्टियानो दाइले पनि रोनाल्डो दाइले पनि त्यो बेला चाहिँ मेरो help the earthquake victims in Nepal भनेर चाहिँ मेरो त्यो बेला उहाँले अब सबै सोसियल मिडियामा हालिदिनु भएको थियो मलाई क्रेडिट दिएर। अनि मलाई यति मेसेज आयो त्यो बेला कि bro you so lucky, you so lucky, you so lucky, ल ठिक छ, लक आफ्नो ठाउँमा छ, पैसा पनि आयो ठिक छ। तर अनि त्यहाँबाट चाहिँ मलाई मेरो ट्रु कलिङ भने के रहेछ भनेर चाहिँ मलाई बल्ल बुझेँ क्या। एउटा फोटोको भ्याल्यु, जस्तै एउटा रोनाल्डोले पनि एउटा जस्तै मेरो लाइक मेरो फेमलाई हामीले काम गरे होइन क्या, हामीले चाहिँ स्टोरी दिनलाई स्टोरी देखाउनलाई के भइरहेछ रियालिटी ट्रुथ यो सबै भने चाहिँ हाम्रो रिस्पोन्सिबिलिटी हो क्या। सो एउटा एथिक्स हुन्छ क्या हाम्रो चाहिँ होइन, स्टेज नगर्ने, म्यानिपुलेट नगर्ने, जे हो त्यही हो, रियल ग्राउन्डमा के भइरहेछ त्यो देखाउने हो हाम्रो काम। अनि मेरो चाहिँ कलिङ मैले बुझेँ क्या। सो अनि मेरो त्यसपछि I think मेरो एउटा अङ्कल पनि एउटा अङ्कल हुनुहुन्थ्यो। म चाहिँ एउटा लकी के भयो नि त, आर्मीको फ्यामिलीसँग चाहिँ अलिकति क्लोज भएको भएर चाहिँ एउटा I think helicopter राइडमा चाहिँ म हेलिकप्टर भन्ने कि त्यो I think त्यो लङ त्यो एयरप्लेन थियो कि एउटा आर्मीको, त्यो पछाडिबाट चाहिँ त्यो लोड गर्ने I think cargo plain हो कि के थियो समथिङ लाइक that. अनि ए बाबु त जान्छस् भनेर भनिसकेको थियो। ए भइहाल्छ नि हजुर, म गइहाल्छु नि भनेर भने। अब के थाहा त है, अब हुन त न्युज त थाहा थियो, जोमसोममा एभालान्च आएर चाहिँ ट्रेकर्सहरू चाहिँ धेरैजना ट्रेकर्सहरू मरेको रहेछ त्यो बेला। I think यो 2014मा थियो है, भूकम्प अगाडिको स्टोरीमा गइरहेको छु। अनि म त ल हुन्छ हुन्छ भने, अब ल ठिक छ भनेर अनि म गएँ। जाँदाखेरि लासहरू त टन्नै खिचेँ, सबै खिचेँ। अब फर्किँदाखेरि चाहिँ मलाई के तनाव भयो भने चाहिँ त्यो पछाडि जुन कार्गो प्लेनमा म गएको थिएँ, पछाडि चाहिँ म पनि त्यही पछाडि बसिरह, अब बडीहरू पनि सबै त्यहीँ राख्ने रहेछ। अब के भइदियो त्यहाँ बडीहरूको I think 20-25वटा फ्रोजन बडीहरूको बिचमा म परेँ क्या। सो मैले भने नि यो मेरो भूकम्पभन्दा अगाडिको फर्स्ट डिजास्टरस एक्सपिरियन्स के। सो अहिले पनि त्यो सम्झेँ त्यो बडीहरू त्यो कस्तो थियो होइन, कुन स्टेटमा थियो। र म I think जोमसोमबाट कति टाइम लाग्यो, तर त्यो होल फ्लाइट म त्यसरी नै बडीहरूकै बिचमा एक्लै बसेँ कि। अब मान्छे नर्मल मान्छे त पागल भइहाल्छ होइन, मलाई त झन् के भयो भयो 10-12 दिन त एकदमै ट्रमेटिकै भयो, के गरिरहेको छु थाहा भएन। म यो अझ यो एक्सपिरियन्स पछि र अर्थक्वेक पछिको चाहिँ अनि फेरि मेरो आफ्नै एउटा हजुरबा बित्दाखेरि म त खिच्न जाँदाखेरि चाहिँ मलाई त्यो बेला चाहिँ लाइफमा चाहिँ म के गरिरहेको छु भने जस्तो चाहिँ क्वेसन मार्क चाहिँ आएको थियो। ए यार अरूको यस्तो दुःखमा म खिच्न आइरहेको छु, म के गरिरहेको छु भनेर चाहिँ अलिकति क्वेसन मार्क जस्तो भयो क्या। किनकि आफ्नै मान्छे आफ्नै फ्यामिली वरिपरि छ, उहाँ फेरि अलिकति हाम्रो ठुलै मान्छे हुनुहुन्थ्यो। अनि त्यो गर्दाखेरि सबैले मलाई यसरी हेऱ्यो कि अब यसरी सोचेँ कि बा यो त है जहाँ गएर नि यस्तो खिच्ने रहेछ गर्ने रहेछ। त्यो बेलासम्म आफूलाई पनि डाउट लाग्थ्यो। तर पछि चाहिँ मलाई के एउटा भित्र बिलिफ थियो भने चाहिँ I am a story teller, मेरो काम भने नै स्टोरी दिने हो, म किन लजाउने, म किन अप्ठ्यारो मान्ने। लाइफमा कति कुराहरू हुन्छ क्या, म त एटलिस्ट एउटा चाहिँ मेरो मनबाटै मैले चाहिँ एउटा देखाइरहेको छु होइन। अब जस्तै हामीलाई भूकम्पमा पनि कतिले गाली गर्यो, कतिले पिट्न आयो होइन, ए खिच्छस् खिच्छस् भनेर आयो। कति ठाउँमा त भागे पनि छु होइन, भागे ज्यानको लागि भागे पनि छु, कति पिटाइ पनि खाएको छु। तर त्योभन्दा पनि उहाँहरूले के बुझ्नु भएन भने चाहिँ हामी चाहिँ कुनै आफ्नो फाइदालाई भन्दा पनि जुन अहिलेको मिडिया जुन ट्रेन्ड छ त्यो हाम्रो एथिकली पनि त्यसरी जाँदैन। हाम्रो चाहिँ अब सकेसम्म तपाईँहरूलाई पनि सहयोग होस्, राम्रो होस्, अटेन्सनमा आओस्, केही पर्दाखेरि तपाईँहरूलाई गाह्रो नहोस्, राहत आओस् होइन भनेर हामी त्यो हिसाबले जान्छौँ। अब यहाँ चाहिँ के थियो भने भूकम्प अगाडिसम्म र भूकम्पमा चाहिँ के थियो भने उहाँहरूले कहिले त्यस्तो देख्नु भएन क्या। हाम्रो देशमा खालि चाडपर्व रमाइलो होइन, यो होली भन दसैँ भन यो मात्रै देखेँ क्या। अब भूकम्प त हुन पनि हो, हाम्रो टाइम र हाम्रो अगाडिको जेनेरेसनले त I think that this was the biggest disaster होइन, जुन यो सबै अहिलेको देख्न पायो होइन। तर मरेर काम गरियो त्यो बेला अनि यसरी काम गरियो, इन्टरनेसनल एक्सपोजर पाउनु थाल्यो भरे त्यो ठिक छ आफ्नो ठाउँमा छ। त्यसपछि आफ्नो क्यामेरा पनि भयो, आफ्नो क्यामेरा पनि किनियो, त्यसपछि गर्दै गयो बिचमा। अब त्यसपछि it's good, एउटा फेम पनि it's good होइन, त्यो पनि हुँदो रहेछ है। अब मलाई पनि पहिला त्यस्तो त केही मतलब म त सोसियल मिडिया त्यसरी चलाउँदै चलाउँदैन थिएँ पहिला। अनि सबैले भन्थे ए तेरो फोटो यहाँ रहेछ, यो आरहेछ, यो पत्रिकामा यो ए हो र ए हो र भन्थे होइन। अनि खुसी पनि लाग्छ आफ्नो काम त्यसरी हुँदाखेरि र आफूले चाहिँ इन्टरनेसनली र नेसनली पनि केही गर्न सक्नु भने चाहिँ खुसी पनि लाग्दो रहेछ। अब गर्दा गर्दै त्यसपछि अब धेरैवटा अब टक सोहरू पनि गरेँ गरेँ। I think मैले लास्ट इयर हो कि डे बिफोर that एउटा टेड टक पनि दिएँ। So I think that was my biggest experience. अब पोडकास्टहरू त भइहाल्यो, अब क्यामेरा रिभ्यूहरू त भइहाल्यो, के के धेरै त गरेँ। तर टेडेक्स चाहिँ मेरो लागि चाहिँ I think it was a एउटा नयाँ प्लेटफर्म थियो क्या, किनकि त्यो हिसाबको इन्टरेक्सन र त्यो हिसाबको मैले चाहिँ I think लाइफमा गरेको थिइनँ होइन। सो अब नर्भस त सबैजना हुन्छ होइन, नहुने त हुँदैन होइन, तर it's how you build yourself क्या। सो पहिला म पनि कस्तो थिएँ भन्दाखेरि क्यामेरा एउटा कसैको अगाडि लग्ने बित्तिकै म आफूलाई लाज लाग्थ्यो क्या, ला अब यसले मलाई के भन्ने हो होइन, के सोच्ने हो मेरो बारेमा भने जस्तो हुन्थ्यो। अब गर्दा गर्दै म त अहिले भनौँ न अब क्यामेरा चाहिँ यसरी नचलाइदिन्छु नै जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। तर एथिक्स चाहिँ म रेस्पेक्ट गर्छु। जस्तै कसैले आएर मलाई चाहिँ यो नखिच यो नगर भन्दाखेरि म I think I respect that boundary है। म चाहिँ जबरजस्ती गरेर अहिलेको जुन यो ट्रेन्ड जुन भएको छ अहिले एकदम बिग्रिएको छ होइन, यो सोसियल मिडियाले हो कि अब इन्फ्लुएन्सरहरू कति आयो के आयो, प्लेटफर्महरू पनि बढ्यो, अब ठिक छ उनीहरूलाई पनि के नराम्रो भन्नु, everybody has to earn a living, but I think we have to have some boundaries क्या। हामीले चाहिँ एउटा रिस्पेक्ट चाहिँ त्यो चाहिँ एउटा राख्नुपर्छ क्या। अब जस्तै मेरो पास्ट पनि खासै राम्रो चाहिँ थिएन, धेरै दुःख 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 होइन। अब धन्न मेरो आमाले चाहिँ मलाई थ्रु आउट the way उहाँले सपोर्ट गरेको थियो, गरेर चाहिँ मेरो लाइफ अलिकति बेटर भयो। नत्र म पहिला I think अब साइन्स पनि गरेँ, कमर्स पनि पढाएँ हो मैले। I think I did my high school, मेरो हाई स्कुल चाहिँ आर्ट्सबाटै मैले फेरि विथ फ्लाइङ कलर्स। अनि त्यसपछि चाहिँ I knew कि मेरो प्यासन मेरो सबै कहाँ छ भनेर चाहिँ बल्ल मैले त्यसपछि बुझेँ हो क्या। अनि मेरो आमाले मलाई पछि के भन्यो भने चाहिँ जस्तै कलेज पनि मैले त पढेँ, कलेज पछि पनि एउटा बोर्ड हुन्छ क्या, अनि पछाडि हल अफ फेममा त मेरो पनि फोटो क्या, बा म त यस्तो छु र भने जस्तो पनि लाग्थ्यो कि होइन। अब आफूलाई आफूलाई विश्वास लाग्दैन नि त, म के नै हो र भने जस्तो अहिले पनि त्यस्तै लाग्छ, ए मैले के नै गरेको छु र। तर अरूले त्यो हेर्दाखेरि त मेरो बाउ मर्निङ वाक बिहान यसो दौडिँदाखेरि त त्यो फोटो देखेछ रातो पुलमा, ओहो मेरो छोरा त यस्तो पो रहेछ। अनि घर आएपछि के भन्छ, ए बाबु तैँले के पढायो रे भन्छ बल्ल होइन, यत्रो वर्ष त पढिसकेँ, पढाइ पनि सकाइसकेँ, फोटो टालेछ, अनि बल्ल के पढायो हो भनेर सोध्छन् होइन। अनि त्यसपछि इन्टर्न गर्दाखेरि पनि एउटा फोटो सानो छाप्दाखेरि पनि घरमा त्यो खुसी होइन, सानो सानो पल क्या। अनि त्यसपछि आयो सबभन्दा डरलाग्दो कोभिड-19 कोरोना भाइरस। त्यो बेला सबैजना लकडाउनमा घरमा थिए, बा हामी त त्यो बेला यति हिँड्यो यति हिँड्यो कि कति महिना त कन्टिन्यू हामी हिँडेको पनि हामीलाई पनि थाहा छैन क्या त्यो।
Day and night, day and night. अब सानो मेरो बच्चा पनि, छोरी पनि भर्खर जन्मेको, सानो सानो है घरमा छन्। अब तनाव छ, आफू फेरि हस्पिटल गएको छ, आइसियुमा छिराएको छ, जहाँ पनि गएर खिचेको छ, घाट गएको छ, मान्छेको घरमा गएको छ, त्यो बडी निकाल्दा गर्दा के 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 गर्दा गर्दै यति धेरै गरेँ कि यति धेरै गरेँ कि हुन त आफूलाई पनि लाग्यो धन्न, तर यस्तो चाहिँ केही भएन। तर त्यो बेला चाहिँ I think मैले एउटा नेपाल आर्मीको फोटो स्टोरी गरेको थिएँ। अनि मलाई चाहिँ त्यो बेला चिफ साहबले नै फोन गरेर ल बधाई छ तिमीलाई भनेर चाहिँ एउटा तकमा नेपाल आर्मीको COAS batch भन्दो रहेछ होइन। फेरि मेरो बाउ आर्मी पहिला रिटायर्ड, अनि बाउलाई चाहिँ छोरो पनि आर्मीमा होस् भन्ने रहर, छोरो कहिले आर्मी भएन। अनि जहाँ गए पनि ब्यारेकमा म छिरे पनि हेर त्यहाँ मेसाबले हेर गधा सले तपाईँले यस्तै हुन्थिस् भने यति हेपाइ पनि खाइन्थ्यो। तर त्यो तकमा आफूले पाउँदाखेरि चाहिँ बाउ चुप, किन आर्मीबाटै तकमा पाएँ। त्यस्तो मैले त्यो I think त्यो मेरो अहिलेसम्मको त्यो आर्मीको स्टोरी चाहिँ मैले धेरै फलो गरेँ क्या आर्मीको। सो उनीहरूको होल उ गर्दाखेरि चाहिँ त्यो सोसियल मिडियामा खासमा यति धेरै भाइरल भयो कि अनि चिफ साहबको अटेन्सनमा आएछ क्या त्यसपछि चाहिँ उहाँले बोलाएर चाहिँ मलाई तकमा पनि लाउँदाखेरि I think that was my another एउटा माइल स्टोन। अनि काम गरियो, कोभिड पनि बिस्तारै पास भयो। त्यसपछि अब यस्तै सेसन्सहरू दियो, गरियो वरियो। अब फेरि यस्तो यस्तो हुँदो रहेछ, फाइनेन्सियल स्टेट पनि धेरै गाह्रो कुरा रहेछ कि यो फोटोग्राफी, फोटो जर्नलिजम ओभरअल जेमा पनि, चाहे तिमी अब कमर्सियल फोटोग्राफर होस्, ल्यान्डस्केप होस् होइन, फ्यासन होस्, जे फोटोग्राफी गरेर फाइनेन्सियली स्ट्रगल गर्न गाह्रै छ। अब मेरो चाहिँ कस्तो बानी भने मलाई यो प्रोडक्सन टिम खोल्ने गर्ने, मान्छे राख्ने, हेर्ने त्यो मेरो टाउको थियो होइन क्या। मलाई चाहिँ I just want to be in the field क्या। जतिसम्म जिउले साथ दिन्छ मलाई चाहिँ त्यो क्यामेरा चाहिँ मेरो साथै हुन्छ क्या, किनकि सिकेको त्यही, अहिलेसम्म मरुन्जेलसम्म मेरो लास्टमा प्लानै त्यही हो। सो धेरै त्यसरी गरेँ। अनि बिचमा अब धेरै अप्स एन्ड डाउन, फाइनेन्सियल पनि प्रब्लम हुन थाल्यो। फेरि फ्यामिली भइसकेपछि झन् अर्को तनाव होइन। अब हामीलाई चाहिँ कस्तो भन्दाखेरि यो स्यालेरीहरू भन्दा पनि हामीलाई चाहिँ प्रोजेक्टहरूले अलिक सपोर्ट गर्ने हो क्या। सो प्रोजेक्ट पनि कस्तो भन्दाखेरि म एकदम चुजी छु, म फेरि गर्न पाएँ भन्दैमा सबै गर्दिनँ क्या। पैसा छ आफ्नो ठाउँमा छ, तर म चाहिँ एकदम सेलेक्टिभ छु। जहाँ चाहिँ स्टोरी छ, जहाँ चाहिँ मैले रियलिस्टिक रियल केही मैले डकुमेन्ट गरेर चाहिँ राम्रो पोजिटिभ नोटमा केही देखाउन सक्छु भने मात्रै म त्यो काम लिन्छु, नत्र भने कमर्सियल म केही गर्दै गर्दिनँ। सो हामी चाहिँ अलिकति सर्भाइभ हुने त्यसरी नै हो। स्यालेरी पनि अब दुःख छ होइन, अब झन् यो कोभिड पछि त झन् टाइममा पाउने नपाउने होइन, अब आफ्नो टन्टा छ। सो बिचमा अब धेरै के भनौँ, स्लिपलेस नाइट्स पनि भयो। 4-5 महिना त I think मलाई एङ्जाइटी पनि भयो। मलाई थाहा पनि थिएन एङ्जाइटी भने के हो। भरे वाइफलाई सोद्धाखेरि त तिमीलाई त एङ्जाइटी रहेछ भन्छ। अब ल के हो त्यस्तो, जिन्दगीमा यति मोज मस्ती गरेर हिँड्या मान्छे, काम पनि त्यस्तै गरेर हिँड्या मान्छे भयो भन्छ। त्यसपछि म जिम जान थालेँ। ओहो ल, जिम गएपछि त साँच्ची नै भने त एङ्जाइटी सेङ्जाइटी भने त केही पनि होइन रहेछ। मेरो फिजिकल, मेरो मेन्टल वेलबिङै यस्तो राम्रो भइदियो कि त्यो आफैमा नै त्यो ए भने जस्तो भयो क्या। सो 4 महिना अलिकति ग्राउन्डेड थिएँ म, त्यसपछि फेरि उठेँ म। एक दिन उठेर ल मेरो लाइफ यो हो र मेरो त अझ कति गर्नु छ भनेर हिँड्न थालेँ। त्यसपछि कहाँबाट एक दिन चाहिँ मलाई एडोब प्रिमियर प्रो, एडोब हाम्रो क्यालिफोर्नियाबाट मलाई इमेल आयो, ल तपाईँको फोटो हामी 5 लाखमा यो एउटा फोटो चाहिँ हामी किन्न चाहन्छौँ, are you interested भन्यो। 5 लाख एउटा फोटो, हेत भइहाल्छ नि यार भनेर। सो त्यो पनि बेचेँ। I think त्यो मलाई तर केमा आउँछ पनि थाहा थिएन है त्यो फोटो। बेच्न त बेचेँ, पैसा पनि आयो, छोरी पनि त्यसपछि I think त्यो पैसा आएको 2 दिनपछि जन्मियो। केमा आउँछ थाहा थिएन। पछि चाहिँ अनि सबैले बधाई दिन थाल्यो। एक दिन म I think Dharan गइरहेको थिएँ मेरो वाइफलाई भेट्न होइन, अनि जाँदाखेरि सबैले बधाई दिन्छ, के भएछ यार यो भने यसो हेर त ओहो, अनि प्रिमियर प्रो सफ्टवेयर खोल्ने बित्तिकै मेरो फोटो आउँदो रहेछ त, ओहो ए भाइ यस्तो पो हो भनेर मलाई त यति मजा आयो कि। अनि त्यसपछि इन्टरभ्यूहरू बिबिसीदेखि लिएर सबैलाई दिएँ, मजा पनि आयो। है फेम भने त यो पो रहेछ त लाइफमा होइन। अनि त्यो भए के हुन्छ, झन् मोटिभेसन आउँदो रहेछ क्या होइन। त्यसो अझ गरेँ अझ गरेँ गरेँ गरेँ। त्यसपछि हाम्रो I think जाजरकोटको अर्थक्वेक पनि कभर गरेँ म, एभ्रिथिङ के। म फेरि त्यो फेमले मात्रै होइन कि मलाई काम चाहिँ पुस भइरहनु पऱ्यो क्या, मोटिभेट चाहिँ मलाई आइरहनु पऱ्यो क्या, इन्सपिरेसन चाहिँ भइराख्नु पऱ्यो क्या। सो त्यो पनि मर्दो रहेछ क्या, क्रिएटिभिटी यस्तो चाँडै मर्दो रहेछ। तर एकचोटि फेरि क्यामेरा समातेर थिच्न थालेपछि चाहिँ फेरि थिचाछितै हुने रहेछ क्या त्यो, कहिलेसम्म थिच्ने थाहा हुँदैन। फेरि ग्याप लियो, फेरि अलिकति क्रिएटिभिटी मर्छ, फेरि अड्के जस्तो हुन्छ लाइफमा, फेरि उठिन्छ, हेत यसरी हुँदैन। अनि फेरि खिच्न थालेपछि फेरि त्यही रस क्या, सो हाम्रो भने त एड्रेनलिन क्या, त्यो पम्प भइरहन्छ क्या, मुटु नै यस्तो पम्प हुन्छ कि बा एक्चुअल लाइफ क्या। अनि अहिले चाहिँ मेरो अर्को लाइफको एउटा थेरापी भने चाहिँ, र थेरापी मात्रै भने म बिरामी मान्छे चाहिँ होइन, तर मलाई मजा आउने भने चाहिँ मोटरसाइक्लिङ क्या, मोटर बाइक राइड क्या। त्यो भन्दैमा फेरि 200-300 स्पिड हानेर माथि जानेवाला होइन कि, तर डाँडा काँडा, हिमाल डाँडा काँडा होइन, रिभर क्रसिङ, ट्रेल्सहरू क्या, ट्रेल्सहरू क्या भने अफ रोडिङ। अब अहिले हाम्रो एउटा ग्रुप पनि बनाएको छ होइन, अब एउटा कम्युनिटीमा पनि म भइसकेँ। I think 3-4 वर्ष भयो मैले मोटर बाइकिङहरू गर्न थालेको। सो अहिले चाहिँ म I think महिनामा 2-3 चोटि त म मोटर बाइकिङै गरेर हुन्छु क्या। कहिले कहाँ जान्छु, कहिले कहाँ जान्छु। अब फ्यामिलीलाई पहिला फकाउनु पऱ्यो, अब बुढीलाई भन्नु पऱ्यो, ल यति दिनलाई जाँदैछु है भन्नु पऱ्यो, गर्नु पऱ्यो। गाह्रो त गाह्रै छ, सबै मिलाउनुपर्छ, काममा नि भन्नुपर्छ। तर जुन बेला मेरो केही हुँदैन नि, कामसाम केही नहुँदाखेरि त म चट्ट जान्छु, एडभेन्चर राइडिङ गर्छु। लाइफमा यति मजा आउँछ कि, यति मजा आउँछ कि त्यसपछि झन् फर्केर आएपछि त्यो आफ्नो दिमागको पनि क्रिएटिभिटी झन् खुल्दो रहेछ क्या होइन। त्यहाँ पनि म खिचिरहेको हुन्छु, भ्यासम्म त म खिचिरहेको हुन्छु। सो अहिले चाहिँ मेरो प्यासनेट त्यो हो। अब फुर्सद हुँदा म घरमै मजाले, फेरि मेरो चाहिँ अलिक गेमिङ पनि बानी छ। गेमिङ भन्नाले त्यो अलिक डरलाग्दो गेमिङ होइन कि, स्टोरी गेमिङ। म चाहिँ फेरि पहिलादेखि चाहिँ सानोदेखि चाहिँ मेरो अलिक स्टोरी गेम्सहरू चाहिँ खेल्ने बानी छ क्या। सो त्यसले चाहिँ क्रिएटिभिटी पनि बुस्ट गराउँदो रहेछ क्या ब्याकएन्डमा। पहिला पहिला म बुझ्दिनँ थिएँ, तर अहिले आएर चाहिँ मलाई के फिल भइरहेछ भने त्यसले पनि धेरै हेल्प गरिरहेको रहेछ क्या। जुन हामीले कलरहरू होइन, एभ्रिथिङ वर्ल्डमा जति कुरा देख्छ नि, सो म चाहिँ त्यही भएर त्यो गेमबाट पनि धेरै कुरा इन्सपायर हुन्छ क्या म। त्यो लाइटिङहरू होइन, अब त्यो ग्राफिक्स त अब भइ नै हाल्यो, लाइटिङ टेक्निक्स, क्यामेरा एङ्गलहरू पनि अहिले गेममा हेऱ्यो भने कस्तो राम्रो राम्रो छ होइन। सो अनि एउटा स्टोरी भने अब जस्तै हामीले मान्छेले सिरिज हेरे जस्तै हामी त्यो खेल्छौँ क्या। सो मेरो एउटा पार्ट टाइम भनौँ न, एउटा रस भनौँ र त्यो एउटा एनर्जी उ गर्नलाई पनि मेरो चाहिँ गेमिङ पनि हो। I really enjoy it. So मेरो भने camera, bike and video games होइन, गर्दै गरेँ। अनि अब अहिलेसम्म म छु, तर अझ मेरो भिजन चाहिँ I think अब 10 वर्ष नाग्यो। अब I think म 5 इयर्स चाहिँ अब मलाई एकदम फिल्ममा, अब एउटा फिल्ममा चाहिँ रहर छ होइन। सो I hopefully अब एउटा फिल्म पनि मेरो बनाउने प्लानमा छु। एउटा डकुमेन्ट्री पनि सकाएँ रिसेन्टली। अब I hope यो फिल्म फेस्टिभलहरूमा पनि सबमिट हुँदैछ। सो मलाई चाहिँ अब I just want to experience more के। मैले जति बुझेको छु, जति जानेको छु, त्यसलाई पनि अझ एक्स्ट्रा के आफूलाई पुस गर्ने क्या। पहिला मलाई के हुन्थ्यो, भिडियो खिचोस् भन्दाखेरि अब खिच्न त आउँथ्यो होइन यार, म I don't do videos भन्थेँ क्या होइन। अब अहिले आएर चाहिँ मलाई पहिला अब लेख्नमा पनि हामी त्यस्तो राम्रो थिएन होइन, हामी जस्ट एउटा जस्तो फोटो र फोटोको क्याप्सन मात्र लेख्थ्यौँ नि त। सो अब चाहिँ स्टोरी नै लेख्ने क्या, you're writing the story क्या, त्यो गर्न थालेँ, फोटो स्टोरी गर्न थालेँ। भिडियो पनि गर्थेँ तर त्यसरी मैले गरेको थिइनँ। सो I think मैले यो डकुमेन्ट्री पनि काम आयो, यस म गरिदिन्छु, किनकि मेरो एउटा टाइम पनि आयो क्या। अब एउटा नयाँ केही विधा समात्ने र एउटै फिल्ड भए पनि धेरै डिफ्रेन्ट छ क्या, धेरै नै डिफ्रेन्ट छ। हेर्दाखेरि भिडियो खिच्ने मात्र छ, तर that is a whole new world क्या। यति च्यालेन्जिङ हुन्छ कि I think मेरो फोटो मैले जस्तै अब मैले 1 विकको असाइनमेन्ट गरेँ भने म एक दिनमा सकाइदिन्छु एक्लैले। अब भिडियो मैले खिचेको I think 2 महिना भइसक्यो, अझ पनि एडिटिङमै छ। फेरि त्यसको फाइनल भन, फाइनल भन, साउन्ड भन, यो भन, 2 महिना बढी भइसक्यो, अझ सकाएको छैन। But it is something that now I take it as challenge के भिडियो पनि होइन। अनि सो यो कहानीहरू भने यस्तै नै हो होइन। अब मैले भने नि इन बिट्विन र पहिला पनि हिँड्ने मान्छे लड्छ भनेर लड्नै पर्छ। अस्ति मेरो साथीलाई भने राति मलाई यस्तो हुन्थ्यो यार, सास फेर्न गाह्रो भयो, राम्रो भयो तँलाई, राम्रो भयो हो तँलाई हुनुपर्ने यस्तै हो भनेपछि मलाई के फिल पर्ने, साथीले सही कुरा भन्यो होइन। सो त्यही भएर हिँडिन्छ पनि, लडिन्छ पनि, ठोकिन्छ पनि, जुधिन्छ पनि, भिडिन्छ पनि, तर कन्फिडेन्स लाइफमा एउटा कुरा मैले सिकेँ भने चाहिँ एउटा कन्फिडेन्स र आफ्नो प्यासन होइन, आफ्नो ट्रु कलिङ, आफ्नो हार्टको भने चाहिँ यो कुरा चाहिँ मार्नु हुँदैन भन्छु है म चाहिँ। गाह्रो छ, स्ट्रगल हुन्छ, तिमी रुनै पर्छ क्या, नरुइकन नसुतिकन निन्द्रा नलागिकन तिमी सन्तुष्टै हुँदैनौ क्या। So that is what I believe in and thank you यो सोको लागि। Good bye.